Welcome to my new vlog साथीहरू। आज चाहिँ हामी चितवनको कुमालताल भन्ने ठाउँमा आएको छौँ। साथीहरू, यतिखेर चाहिँ हामी कुमालतालमा आइपुगेका छौँ। यस्तो राम्रो छ कुमालताल है, हेर्नुहोस् यो भ्यू टावर यहाँको। यहाँ आउने बित्तिकै चाहिँ हामीले उता मयुर पनि देखियो होइन। यो चाहिँ मयुर कराएको है, अहिले दामी गराउँछ साथीहरू मयुर। फेरि तालको बिचबाट चाहिँ बाँदरहरू हिँडिरहेको छन् यार। साथीहरू क्या मजाले हिँडिरहेको छन् हेर्नु त। त्यहाँ चाहिँ पानी रहन्छ है त्यसमा। यो मयुर पनि कति कराएको यार साथीहरू, यहाँ बसे है, कराइ कराइ छ त्यहाँ बसेर। त्यहाँ यसको पार्टनर हराए जस्तो छ। यसको पार्टनरलाई ऊ उहाँ कता देखाए जस्तो लाग्यो, उहाँ हेर्नु न, उहाँ ऊ उहाँ छ नि अर्को हो, त्यो चाहिँ यसको पार्टनर है। हामी चाहिँ कुमालतालमा छौँ, यही हेर्दै। साथीहरू मयुर नाच्नु लाग्यो, हेर्नु न यहाँ मयुर नाच्नु लाग्यो, पुरै पङ्खा पुरै फिजा छ है, एकदम मजाले नाचिरहेको छ। कस्तो राम्रो देखिया छ नि साथीहरू यो ठाउँ बसेर हेर्दा। उहाँ उतापट्टि चाहिँ जराएको बथानहरू पनि आइसकेका छन्। अब चाहिँ हामी तलतिर जान्छौँ, तल गएर हेरौँ कस्तो छ। यति बेला चाहिँ हामी तालतिर आइसक्यौँ। हेर्नुहोस् ताल, ताल चाहिँ राम्रो छ है, गजबको ताल छ। तर पानी चाहिँ सुकेको छ अहिले, पानी सुक्ने भइहाल्यो नि हिउँदको बेला होइन। पानी पनि नराम्रो छ फेरि, हेर्नु न यस्तो चाहिँ पानी, हिले पानी छ यहाँ। कुमालताल चितवनको ब्युटिफुल प्लेसमा पर्छ है एकदम। त्यहाँ ऊ कराइरहेको छ कि अघि नैबाट हो क्या यो, ऊ कराइरहेको त यहाँनिर छ भने अहिले ऊ त्यहाँ हो, अघि नैबाट कराइरहेको छ होइन। यो यहाँ छ, यसको पार्टनर चाहिँ उहाँ छ क्या, कहाँनिर भने हो त्यहाँ हो, त्यो देख्यो नि हो, त्यो चाहिँ यसको पार्टनर हो। त्यहाँ छन् अर्को, अर्को पनि छ, तिन चारवटा छन् है। यसले चाहिँ आफ्नो पार्टनरलाई बोलाइरहेको छ क्या, यसको पार्टनर अझै आएन। यो चाहिँ आनन्द आउँछ यो सुन्दा चाहिँ साथी। हामी चाहिँ अहिले कुमालतालमै छौँ है साथीहरू। होइन हजुरहरू चितवन आउनु भयो भने चाहिँ विशेष ताल आउँदाखेरि थोरै अगाडि पर्छ है, कुमालताल पनि आउनु होला, एकदम राम्रो छ है कुमालताल। के अरे मयुरको आवाजहरू सुनिरहनु भयो होला होइन, यस्तो मजाको आवाजहरू आउँछ है। अरू सबै छन् बाँदरहरू त्यता छन्, जराहरू निस्केको थियो अघि होइन, एकदम आनन्दको छ क्या। त्यो भ्यू टावर चाहिँ बन्द रहेछ होइन अहिले, के भएर हो त्यो चाहिँ थाहा भएन, तर भ्यू टावर माथिबाट हेर्दा नि मस्त देखिन्छ है। यता यो पनि मस्त छ। अहिले त हिउँदको बेला होइन, पानी नपरेको भएर ताल चाहिँ सुकेको छ, तर ताल बढेको बेला बवाल रमाइलो हुन्छ साथीहरू, यहाँ एकदम दामी हुन्छ है। आउनु पर्ने ठाउँ छ, आउनु होला है। हामी पनि यहीँ छौँ, अझै एकछिन बस्छौँ। हेर्नुहोस् ब्युटी हेर्नुहोस् यताको, यस्तो यस्तो दामी छ है। यहाँबाट लिएर यता छ नि माथि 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 उता परसम्म हो क्या, परसम्म नि यता घुमेर पुरै यो वहाँसम्म चाहिँ यो चाहिँ कुमालताल हो। आउनु पर्ने ठाउँ छ एकदम। चितवनको ब्युटिफुल लेकहरूमा यो पनि पर्छ एउटा। हेर्नुहोस् अहिले चाहिँ घाम लागिरहेछ, मस्त देखिया छ। यताको भ्यू टावर हेरिहाल्नु हो। मान्छेहरू चाहिँ भिड हुँदैछ नै एकदम। अघि हामी आउँदा दुई तिनजना मात्र थिए, अहिले चाहिँ धेरै मान्छे भइसकेका छन् उता। यही हो यहाँको मेन भ्यू टावर भन्ने, यही जान नपाइने रहेछ अहिले, पुरै चापी लाएर राखेका छन्। यहाँ आउन चाहिँ 30 रुपियाँ टिकट लिन्छन्, तर यता ऊ चाहिँ खोलेर हिँड्छन् होइन, ठिक छ। तर यही हेर्ने, अब हामी फर्किन्छौँ यहाँबाट नि। पिसफुल छ ठाउँ चाहिँ। ल साथीहरू, अब चाहिँ हामी फर्केको यहाँबाट। यस्तै छ साथीहरू, कुमालताल चाहिँ एकदम राम्रो छ होइन। यस्तो आएर पछाडि हेर्नु न पुरै यस्तो छ। यो चाहिँ चढ्नु पाइएन, पुरै बन्द रहेछ। यहाँ कुमालताल चाहिँ है, यो कुमालताल घुमेर अब हामी यताबाट नि निस्किन्छौँ। कुमालताल चाहिँ दामी छ है, हजुरहरू पनि आउनु होला, घुम्नुपर्छ। यस्तो दामी ठाउँ छ नि कुमालताल। मान्छेहरू आइछन् भटाभट। सवारी साधन प्रवेश निषेध, आइसक्यौँ। उयो मान्छेको ताती आइरहेको छ, हेर्नु न। हामी निस्किँदैछौँ, मान्छेको ताती आइरहेको छ अहिले। यो साथीहरू, आउने बाटो चाहिँ यस्तै छ है। आउने बाटो चाहिँ जङ्गलकै बाटो हो, आउने जङ्गलको बिचमा पर्छ।